भिजिट भिसा प्रकरणले संसद तातिरहेका बेला नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल पनि भिडन्तमा उत्रिएका छन्। एकले अर्कालाई भिजिट भिसाका नाममा मानव तस्करीको आरोप लगाएपछि उनीहरू चर्चाको केन्द्रमा छन्। विषय डाइभर्ट गर्न खतिवडाले यो प्रकरणमा अर्याललाई नै तानेपछि माहौल तातिएको हो। अर्थात् शनिबारको संसद बैठकमा काङ्ग्रेस सांसद खतिवडाले रासोपाका अर्यालको कम्पनीको कुरा उठाएका थिए। उनले रासोपाप्रति लक्षित गर्दै विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भइरहेको बताएका थिए। केही मानिसहरू यदाकदा संसदमा आएर उफ्रने काम भएको पनि उनले बताए। यसमा निष्पक्ष छानबिन गरी कारबाहीको दायरा अघि बढाउन माग गरेका थिए।
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्योस् भनेर माग गर्न चाहन्छु।
खतिवडाले उठाएका प्रश्नबारे आइतबारको संसद बैठकको सुरुवातमै अर्यालले जवाफ फर्काए भने भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूहरूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेसले रासोपालाई अनावश्यक विवादमा तान्न खोजेको तर्क गरे। यसलाई काम गरेर खानेहरूले चोरेर खाँदै हिँड्नेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने अवस्थाको रूपमा अर्यालले व्याख्या गर्दा घुमाउरो पारामा खतिवडालाई घडी चोर नै भन्न भ्याए। त्यस्तै खतिवडाले कागजात किर्ते गरेर विदेश पठाए बापत जेल नै बस्नु परेको उनले खुलासा गरे। उनले खतिवडाको नाम लिएका थिएनन्, इङ्गित गरेका थिए।
दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ? यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने।
अर्यालले खतिवडामाथि लान्छना लगाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद खतिवडालाई बोल्न समय दिए। रासोपाका उपसभापति अर्यालले आफूमाथि सरकारी कागजात किर्ते गरेको भन्ने आरोपमाथि उनले जवाब दिए। त्यस प्रकरणमा आफू अदालतबाट सफाई पाएर आएको उनको जवाब थियो।
म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय।
रासोपा र काङ्ग्रेस सांसदहरूले एकअर्कालाई चोर भनेकाले सभामुख घिमिरेले आफ्नो अभिव्यक्तिको जिम्मेवारी आफै लिन निर्देशन दिए। सांसदहरूले संसदमा जे पनि आरोप लगाउने तर त्यसको कुनै जिम्मेवारी नलिने शैली जायज नभएको उनको आशय थियो।
मान्य सदस्यहरूले चाहे माथिबाट बोल्दाखेरि होस् चाहे तलबाट समय लिएर बोल्दा होस्, आफूले बोलेको कुरा जिम्मेदारी साथ बोल्नुपर्छ, त्यसप्रति जवाफदेही हुन सक्नुपर्छ र राष्ट्रको गरिमा बढाउने गरिकन मान्य सदस्यहरूको भूमिका हुनुपर्छ। त्यसैले प्रत्येक मान्य सदस्यहरूले आफूले बोलेको कुराहरू जिम्मेदारीका साथ प्रमाणित हुने ढङ्गबाट बोल्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु र राष्ट्रले तपाईँहरूप्रति त्यही अपेक्षा राख्दछ, त्यही विश्वास गर्दछ।
अर्थात् आइतबार दुवैले एकले अर्कालाई चोर करार गरे भने त्यसको सुरुवात भने खतिवडाबाटै भएको थियो।
हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय?
खासमा के हो उनीहरूको काण्ड? काठमाडौँमा सामान्य मजदुरदेखि मन्त्रीसम्मको यात्रा गरेका अर्याल बेला बेलामा विवादमा पर्दै आएकै पात्र हुन्। धादिङमा निम्न परिवारमा जन्मिएका अर्यालले शिक्षा, पर्यटन, वैदेशिक अध्ययन, सहकारी र रेमिटेन्सको क्षेत्रमा लामो समय काम गरिसकेका छन्। पछिल्लो समय पर्यटन उद्योग, रेमिटेन्स सेवा र समाजसेवामा सक्रिय अर्याल समानुपातिक सूचीबाट सङ्घीय सांसद बनेका थिए। अर्थात् त्यति बेला उनीमाथि पैसाका बलमा रासोपाले सांसद बनाएको पात्र भन्दै आलोचना भयो। उनले रवि लामिछाने र दीपक बोहरालाई आर्थिक सहयोग गर्नुबाहेक अन्य राजनीतिक आधार नभएको भन्दै रासोपाकै नेताहरूले आलोचना गर्ने गरेका थिए। डीपी अर्यालले 2053 सालपछि जापानमा वैदेशिक रोजगारीका लागि करिब 8 वर्ष बिताए। जापानबाट फर्किएपछि पर्यटन व्यवसायमा संलग्न उनले सँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा पनि लगानी गरी सक्रिय भए। जापानबाट फर्किएपछि अर्यालले सुमिरे Tours and Travels, Yokohama Japanese Language Academy, हेम्स स्कुल, जनसागर बचत तथा ऋण सहकारी संस्था र इजीलिङ्क रेमिटेन्समा लगानी गरे। अर्थात् अर्याल करिब 2 दशकदेखि पर्यटन र सहकारी क्षेत्रमा सक्रिय छन् भने करिब 15 वर्षदेखि रेमिटेन्स सेवामा प्रत्यक्ष संलग्न छन्। यही कारण श्रम मन्त्री हुँदा स्वार्थ बाजिने भन्दै आलोचना भएको थियो। त्यस्तै बीचमा सहकारीमा समेत उनको नाम जोडिएको खबर बाहिरिए भने त्यसको खण्डन अर्यालले गर्दै आएका छन्। त्यसबाहेक भिजिट भिसाकै सन्दर्भमा समेत उनी श्रम मन्त्री हुँदा के काम गरे भनेर नैतिक प्रश्न गर्ने ठाउँ भने छ। तर खतिवड़ाले आरोप लगाए जस्तो मान्छे नै बेचेको भन्ने अवस्था नरहँदा अर्यालले त्यो प्रमाणित गर्न चुनौती नै दिइसकेका छन्। यता खतिवड़ाका सन्दर्भमा भने बलबहादुर राई मन्त्री भएका बेला पिए रहेका उनी लगायतले 5 जना व्यक्तिलाई मन्त्रालयको दुरुपयोग गरी जापान पठाएको आरोप लागेको थियो। पछि उनीमाथि घडी चोरीको आरोप पनि लाग्यो। उनीमाथि पूर्व सेनापति छत्रमान सिंह गुरुङका छोरा प्रबलमान सिंह गुरुङको रोलेक्स घडी चोरेको आरोप लागेको थियो। सो घडी ऱ्याडिसन होटलको जिमको लकरबाट हराएको थियो। उनको घडीको मूल्य 14 लाख पर्ने बताइएको थियो भने उनले दरबार मार्गमा प्रहरीमा उजुरी समेत गरे। तर प्रहरीले अनुसन्धान सुरु गर्न साथ खतिवड़ाले आफ्नो ट्राउजरको गोजीमा घडी भेटिएको भन्दै होटलमै लगेर छोडिदिएका थिए। यो घटनाको चौतर्फी विरोध भएपछि उनले पत्रकार सम्मेलन नै गरेर यसको खण्डन गरेका थिए। यी काण्डहरूलाई नै विरोधीले खतिवड़ामाथि प्रहारको आधार बनाउँदा उनले भने हामी अदालतबाट निर्दोष भएर संसदमा प्रतिनिधित्व गरेको भन्दै खण्डन गर्ने गरेका छन्। घडी चोरको सन्दर्भमा आफूलाई बरु गोली हानिदिएकै भए सही हुने प्रतिक्रिया दिँदै आएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो लामो समयदेखि संसदमा हामीले भिजिट भिसा प्रकरणमा छानबिन गरौँ भनिरहेका छौँ। यो कुनै राजनीतिक दाउपेचको कुरा होइन। म सरकारमा रहेका दलहरूलाई पनि मेरो अपिल छ, अनुरोध छ, त्यहाँ भिजिट भिसामा बिक्रीमा परेका मान्छेहरू यो रासपा र राप्रपाका या अन्य दलका मात्र होइनन्। त्यहाँ काङ्ग्रेसका मान्छे पनि परेका छन्, त्यहाँ एमालेका मान्छे पनि परेका छन्, त्यहाँ माओवादीका पनि छन्। समग्रमा भन्ने हो भने नेपाली नागरिक बेचिएका छन्। तिनीहरूको छानबिन गर्नुपर्छ। यहाँ संसदमा अहिले पनि अपिल गर्न चाहन्छु, साथमा आउनुहोस्। संसदमा हामी कति सङ्ख्यामा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन, यो मुद्दा जायज हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। अहिले हेर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ। संसदमा त तपाईँ हामी एक अर्काप्रति आरोप र प्रत्यारोप लगाउँला, तर नेपाली जनताले चाहिँ यसको फैसला गर्छन्, जनताले चाहिँ के भन्ने? आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुहोस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक ढिक्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ। त्यही भए हुनाले म अपिल गर्न चाहन्छु, सत्तापक्ष सरकारलाई पनि यहीँबाट भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, आज हामी सङ्ख्याको आधारमा को कति छौँ यसले महत्त्व।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।